पुराना दलहरूलाई यहाँबाट म एउटै कुरा भन्न चाहन्छु, साँच्चै तपाईँहरूको संगठन छ, साँच्चै तपाईँहरूलाई संगठनप्रति गर्व छ भने तपाईँहरू प्रतिपक्षमा बसेर सडकबाट हामीलाई खबरदारी गर्नुहोस्। एकजनाले नजितोस्, एक ठाउँमा नजितोस्, पुराना पार्टीले एकजनाले नजितोस्, एक ठाउँमा पनि नजितोस्। र तपाईँले आफ्नो ताकत, आफ्नो संगठनको ताकत सडकबाट देखाउनुहोस्। हामी काम गर्छौँ, हामीलाई त्यहाँबाट खबरदारी गर्नुहोस्, हामी हेर्छौँ, हामी मजाले हेर्छौँ। तर यसपटक देशको भाग्य बदल्ने बेला आएको छ। यो चेतना एक युग कुरेर आएको चेतना हो, एक युग कुरेर खेर फाल्नुहुन्न साथी हो। मैले कसैलाई पार्टी त्याग्नुहोस् भनेको छैन, पार्टी नत्याग्नुहोस्, पार्टी त्यही हो, चुनाव चिन्ह मात्र फेर्ने हो, सिम्पल। सम्भवतः आधीभन्दा बढी धेरै, अझ धेरै हिजो तपाईँहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईँहरूले धोका दिनुभयो, जनतालाई धोका दिनुभयो, जनतालाई धोका दिनुभयो त ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनु भयो। त्यस कारणले जनता जागेको हो। यो देशभर जनता जागेको छ। यो जागरणलाई परिणाममा बदल्नु पर्नेछ। म चोक चोकमा उभिएर आरोप लगाउनेहरूलाई जवाब दिएर अमूल्य समय खर्च गर्न चाहन्न। मलाई आरोप लगाउनेहरूले त धेरै आरोप लगाएका छन्, लगाउन्, म तिनलाई उठे जवाब फर्काउन्न। ती योजनाकारहरू जो यहाँबाट जित्छु भनेर उठेर बसेका छन्, तिनको आदेशमा मेरो बेडरुममा प्रहरीले मलाई अन्तिम इच्छा सोधेको थियो। यही छन् तिनीहरू, बाको वरपर बसेर मध्यरातमा पुलिस पठाएर बेडरुममा बुट बजारेर मलाई मेरो अन्तिम इच्छा सोध्न लगाउने आदेश दिनेहरू यहीँबाट चुनाव उठ्दैछन्। मैले जवाब दिएको छैन र म तिनलाई दिन्न। मेरो अन्तिम इच्छा के हो त्यो जवाब यसपटक मतपत्रमा तपाईँले दिनुहोला। जय देश, जय गान्धी।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.